कि राष्ट्रिय सभामा एउटा विधेयक प्रस्तावित छ र अर्को विधेयकले एउटा रूप लिइरहेको छ। नेपाली काङ्ग्रेस पार्टीको विमतिका बीच संसदीय समितिबाट सूचना प्रविधि सम्बन्धी विधेयक सरकारले पारित गरेको छ। यो विधेयक पारित हुँदै गर्दा सरकारको अधिनायकवादी आकांक्षालाई पुष्टि मात्रै गरेको होइन, यो विधेयकलाई कार्यान्वयनको दिशामा जाँदै गर्दा सरकार अधिनायकवादी यात्रामा दुई कदम अगाडि बढ्न खोजेको ठहर हाम्रो छ। नेपाल विशेष सेवा गठन र सञ्चालन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक मार्फत सरकारले नागरिकको फोन ट्यापिङ समेत गर्न सक्ने अधिकार लिन चाहेर संविधान प्रदत्त व्यक्तिगत गोपनीयताको अधिकार समेत हनन गर्ने दुस्साहस गरिरहेको छ। सामाजिक सञ्जालमा कसैलाई जिस्क्याएकै भरमा 5 वर्ष जेल बस्नुपर्ने, सामाजिक सञ्जालमा कसैलाई व्यङ्ग्य गरेकै भरमा 15 लाख रुपियाँसम्म जरिमाना तिर्नुपर्ने प्रावधान लोकतान्त्रिक राज्य व्यवस्थाको भावना र मर्म अनुरूप किमार्थ हुन सक्दैन। सामाजिक सञ्जालको प्रयोगलाई कसरी समाजोपयोगी बनाउन सकिन्छ, कसरी स्वस्थ बनाउन सकिन्छ, कसरी सकारात्मक बनाउन सकिन्छ भन्ने कोणबाट छलफल र बहस गर्न नसकिने होइन। तर कठोर प्रावधानको बाटोबाट राजनीतिलाई, राजनीतिकर्मीलाई या सरकारलाई नागरिकले स्वतन्त्र ढङ्गले गर्न पाउने आलोचना गर्न सक्ने व्यङ्ग्य समेतलाई अवरुद्ध गर्ने प्रयत्न भनेको नागरिक स्वतन्त्रतालाई कुण्ठित गर्ने प्रयत्न हो। त्यसैले हामी यो विधेयकको कडा शब्दमा निन्दा गर्न चाहन्छौँ, विरोध गर्न चाहन्छौँ। हामी जान्दछौँ कि राजनीतिबाट सत्कर्महरू हुँदै गर्दाखेरि मुलुकले बाटो प्राप्त गर्छ। राजनीतिले बाटो बिराउँदै गर्दाखेरि मुलुकको बाटो अवरुद्ध हुन्छ। त्यो बेलामा सामाजिक सञ्जाल मार्फत नागरिकले राजनीतिक दलको आलोचना गर्ने, हामी जस्ता राजनीतिक कर्मीको आलोचना गर्ने, हामी जस्ता राजनीतिक कर्मीप्रति व्यङ्ग्य गर्न पाउने, सरकारलाई सच्चिनलाई सामाजिक सञ्जाल मार्फत कोर्रा लगाउन पाउने नागरिकले प्राप्त गरेको संविधानले दिएको अधिकार हो र यो अधिकारलाई कुण्ठित गर्ने कर्म यी विधेयकहरू मार्फत हुन लागेको छ। विधेयकमा उल्लेख भएअनुसार सामाजिक सञ्जालहरू दर्ता हुन आएनन् भने सरकारले के गर्छ? फेसबुक, ट्विटर, इन्स्टाग्राम जस्ता लोकप्रिय सञ्चार माध्यमहरू के सरकार बन्द गर्न चाहन्छ? नागरिकले समयमै यी विषयहरूमा सरकारलाई प्रश्न गर्नुपर्दछ र नागरिकले खुलेर बोल्नुपर्छ, जमेर बोल्नुपर्छ यी विधेयकहरूको सन्दर्भमा। र मेरो व्यक्तिगत स्वतन्त्रता, मेरो पारिवारिक सम्बन्धका टेलिफोनहरू, मेरो व्यावसायिक सम्बन्धका टेलिफोनहरू सुन्न पाउने अधिकार मेरो सरकारलाई छैन र मैले दिएको मत सरकारलाई त्यसका लागि होइन भन्ने कुरा सरकारलाई चाहिँ समयमै स्वदेश र विदेशमा रहेका सबैले चाहिँ बोलेर चाहिँ घचघच्याउनुपर्छ, दबाब दिनुपर्छ भन्ने अपिल र आग्रह हामी गर्न चाहन्छौँ। सरकारले यस्ता विधेयकहरू मार्फत सरकार बहुदलीय पञ्चायती व्यवस्थाको अभ्यासमा लागिरहेको हामीले महसुस गरेका छौँ। अधिनायकवादको लक्ष्य छ र अहिलेको अभ्यास बहुदलीय पञ्चायती व्यवस्थाको गर्ने ढङ्गले सरकार प्रस्तुत भइरहेको छ। सरकार त आफ्नो शास्त्रीय आकांक्षा बमोजिम, शास्त्रीय भड्काउ बमोजिम सरकार त यो ढङ्गले जाँदै होला, तर नागरिक यसबेला के गर्दै हुनुहुन्छ? नागरिक के यो प्रकारको कानुन बनाउन दिने पक्षमा हुनुहुन्छ? हामी सोध्न चाहन्छौँ, तपाईँको व्यक्तिगत फोन समेत सरकारले रेकर्ड गर्न पाउने कानुन बनाउन दिने पक्षमा तपाईँ हुनुहुन्छ? के तपाईँ सामाजिक सञ्जालमा कुनै कसैलाई व्यङ्ग्य गरे बापत 5 वर्ष जेल बस्नलाई के तपाईँ तयार हुनुहुन्छ? नागरिक पङ्क्तिलाई पनि आज हामी मिडिया मार्फत यो प्रश्न सोध्न चाहन्छौँ र नागरिक स्वतन्त्रताको पक्षमा स्थापना कालदेखि लड्दै आएको नेपाली काङ्ग्रेस यी विधेयकहरूको विरुद्ध संसददेखि सडकसम्म दृढतापूर्वक उभिने हामी जनाउ दिन चाहन्छौँ र सरकारलाई यी विधेयकहरू फिर्ता लिनलाई अपिल पनि गर्न चाहन्छौँ। मिलेनियम च्यालेन्ज कर्पोरेसन पूर्व केन्द्रीय कार्य समितिको बैठकबाट पनि सार्वजनिक गरेका छौँ। नेपाली कङ्ग्रेस पार्टी गोकर्ण रिसोर्टको जग्गा विगतमै पनि न्यून मूल्यमा दिइएको र समयावधि छँदै अहिले नवीकरण गरिएको विषयमा हाम्रो धारणा फेरि पनि हामी सार्वजनिक गर्दै अपिल र आग्रह गर्न चाहन्छौँ कि यो निर्णय फिर्ता गराउने, यो निर्णयलाई पुनर्मूल्याङ्कन गरेर नयाँ सन्दर्भमा नयाँ प्रतिस्पर्धाका साथ अगाडि बढ्ने दिशामा सरकार अगाडि बढ्नुपर्छ भन्ने अपिल र आग्रह गर्न चाहन्छौँ। चाहे गोकर्णको जग्गा होस्, चाहे दरबार मार्गको जग्गा होस्, चाहे ताचल लगायतका अन्य सबै विवादास्पद प्रकरणको विषय होस्, तिनको पृष्ठभूमिदेखि नै गम्भीर छानबिन र कारवाहीका लागि सम्बन्धित निकायहरू समक्ष नेपाली काङ्ग्रेस अपिल र आग्रह गर्न चाहन्छ। यथार्थ तथ्यभन्दा बाहिर गएर जो कोहीलाई आरोपित गरेर सत्यलाई विषयान्तर नगर्न पनि नेपाली काङ्ग्रेस सम्बन्धित सबैलाई अपिल र आग्रह गर्न चाहन्छ। आदरणीय पत्रकार साथीहरू, यहाँहरू जान्नुहुन्छ कि नेपाल देश सङ्घीयतामा गएर सङ्घीयता सहितको संविधान बनेर सङ्घीयता। साथीहरू, नेपाली कङ्ग्रेस केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा म यहाँहरूलाई पार्टीका मुख्य सचिव कृष्णप्रसाद पौडेलजी, केन्द्रीय कार्यालय, नेपाली काङ्ग्रेस केन्द्रीय समिति सबैको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आज पुसको 15 गते यहाँहरू जान्नुहुन्छ, पुस 16 गते भोलि अङ्ग्रेजी सम्वत अनुसार नयाँ वर्ष पनि सुरु हुँदैछ र अङ्ग्रेजी सम्वतको दृष्टिले भन्दा पनि पुस 16 गते नेपाली कङ्ग्रेस पार्टीका लागि, नेपालको राष्ट्रिय राजनीतिका लागि विशेष महत्त्वको दिन पुस 16 गते हो। किनभने 2033 साल पुस 16 गते जननेता बीपी कोइराला राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिएर स्वदेश फर्किनु भएको थियो। स्वदेश फर्किँदै गर्दा बीपी कोइरालाले अपिल गर्नुभएको थियो, हरेक राष्ट्रको जीवनमा यस्ता घडीहरू आउँछन् जुन बेलामा विगतका तिता अप्रिय विवादहरूलाई बिर्सिएर राष्ट्रिय एकताको सूत्रमा मुलुकले गाँसिनुपर्छ, सानातिना मतभिन्नताहरूलाई बिर्सिएर। र बीपी कोइरालाको त्यही अपिल बमोजिम 2046 सालको परिवर्तनमा सबै शक्ति एक ठाउँ उभिएर मुलुकले एउटा परिवर्तन प्राप्त गर्यो र आज हामीले हासिल गरेको उपलब्धिहरू त्यही मेलमिलापको जगबाट प्राप्त भएको छ। यसबीचमा आज आयोजित पत्रकार सम्मेलन स्वाभाविक छ कि मेलमिलाप दिवसको हामी स्मृति गर्दछौँ र स्मृति गर्दै गर्दा सञ्चार माध्यम मार्फत पनि, नेपाली काङ्ग्रेस पार्टीको फेसबुक पेज मार्फत पनि देशभरिबाट हामीलाई हेरिरहनुभएका, सुनिरहनुभएका सबै आदरणीय दिदीबहिनी दाजुभाइहरूमा यो अपिल र आग्रह पनि गर्न चाहन्छौँ कि कुनै पनि लोकतान्त्रिक दलभित्र फरक मत या फरक विचारहरू रहने सामान्य यथार्थको विषय हो र यसको बावजुद पनि नेपाली काङ्ग्रेस पार्टीको 14औं महाधिवेशनको मिति र कार्यतालिका पार्टीको केन्द्रीय कार्य समितिले सार्वजनिक गरिसकेको छ र सार्वजनिक गरिसकेको कार्यतालिका बमोजिम त्यसलाई कार्यान्वयन गर्ने दिशामा अघि बढ्नु अब हामी सबैको साझा कर्तव्य बन्न पुगेको छ। नेपाली काङ्ग्रेस पार्टीको साङ्गठनिक जीवनका अन्य विषयवस्तुहरू क्रमशः हल गर्दै अघि बढ्ने र निर्धारित मितिमा महाधिवेशन सम्पन्न गर्ने विषय सम्पादन गर्ने एकातर्फ हाम्रो यो दायित्व छ। राष्ट्रिय जीवनका मूलभूत प्रश्नहरूमा पार्टीभित्र साझा अभिमत छ। विमतिहरूका बीच हार्दिक समन्वयका साथ आन्तरिक जीवनमा विधिको बाटो सहमति तय गर्दै लोकतन्त्र र सङ्घीयता रक्षाका लागि राष्ट्रिय एकता र मेलमिलापको राष्ट्रिय कर्तव्य निर्वाह गर्दै अगाडि बढ्न नेपाली काङ्ग्रेस सक्षम रहनेछ भन्ने दृढता पुस 16 गतेको पूर्व सन्ध्यामा हामी व्यक्त गर्न चाहन्छौँ। यसबीचमा यहाँहरूलाई जानकारी गराउँ कि भोलि पुस 16 गते अपराह्न 5 बजे पार्टी सभापतिकोमा पार्टी केन्द्रीय कार्य समितिको पार्टी पदाधिकारीहरूको पार्टी सभापति वरिष्ठ नेता सहितको बैठक छ। सभापतिले यो बैठक निम्त्याउनु भएको छ, सबैलाई खबर गर्नुभएको छ र यहाँहरू जानकार नै हुनुहुन्छ कि माघको प्रथम सातामा राष्ट्रिय सभाको रिक्त स्थानको लागि निर्वाचन हुँदैछ र माघको पहिलो सातामा हुने निर्वाचनको लागि पुसको 20 गते उम्मेदवारी दर्ता पनि हामीले गर्नु छ। त्यसैले पुस 20 गते उम्मेदवारी दर्ता गर्नु पूर्व चुनाव सम्बन्धी रणनीति निर्माण गर्न, उम्मेदवार चयनको विधि तय गर्न र उम्मेदवारीलाई अन्तिम रूप दिनका लागि नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक 17 गते बस्दैछ र यो बैठकले नेपाली काङ्ग्रेस पार्टीको आन्तरिक जीवनलाई थप हार्दिकतापूर्वक लिएर जानका लागि योगदान गर्न सक्नेछ भन्ने विश्वास हामीले लिएका छौँ। पुस 16 गतेको पूर्व सन्ध्यामा म मिडियाका साथीहरूलाई पनि र देशभरिका स्वदेश र विदेशका सबै नेपाली दिदीबहिनी दाजुभाइहरूलाई बीपीले प्रतिपादन गर्नुभएको राष्ट्रिय एकता र मेलमिलापको बाटो नै फेरि पनि नेपाल देशले हिँड्ने मूल बाटो हो। त्यो बाटोको यात्रामा सबैलाई म शुभकामना दिन चाहन्छु। आजको पत्रकार सम्मेलनमा हामीले नागरिक स्वतन्त्रताकै विरुद्धमा प्रस्तावित भएका दुईटा विधेयकहरूको सन्दर्भलाई पनि गाँसेका छौँ। पार्टीभित्र चाहिँ विमतिहरू छन् छैनन् भन्ने होइन, तर मेलमिलाप दिवसको दिन भोलि बोलाइएको छलफल बीपी कोइरालाले प्रतिपादन गर्नुभएको मेलमिलाप दिवसको दिन पार्टीका नेताहरू एकै ठाउँ बसौँ भनेर बोलाइएको छलफलमा पनि पार्टीका नेताहरू आउनुहुन्न होला भनेर आशंका गर्नु भनेको उहाँहरूलाई अपमानित गर्ने कुरा हो। पार्टीको प्रवक्ताले पहिलो कुरो त्यो गर्दैन। दोस्रो कुरो के हो भने हामी बिचमा एउटा विषयमा विवाद भयो भनेर अरू विषयमा छलफल नहुने भन्ने हुन्छ र भोलिको हाम्रो छलफल र 17 गतेको केन्द्रीय कार्य समितिको बैठक भनेको त माघको पहिलो हप्ता हुने राष्ट्रिय सभाको निर्वाचनमा हामीले कसरी अगाडि बढ्ने, अरू दलहरूसँग सहकार्य गरेर बढ्ने कि एक्लै बढ्ने, उम्मेदवार बनाउँदै गर्दाखेरि कहीँ जितिएला कहीँ हारिएला, उम्मेदवार कसलाई बनाउने, कस्तो मापदण्ड बनाउने, यो विषयको छलफल हो नि। त्यसकारण एउटा विषयमा विवाद भयो भनेर अब अरू सबै विषयका छलफलहरू हुने छैनन् भन्ने खालको अवस्था परिकल्पना हामी गर्दैनौँ।
तर जस्तो वार्ता टोलीको चाहिँ उहाँले वार्ता त हामीले गर्दैनौँ, अब शीर्ष नेतासँग गर्छौँ भन्नुभयो।
अब मैले जान्ने चाहिँ के हो भने नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको निर्णय, नेपाली काङ्ग्रेस पार्टीको विधान बमोजिम, नेपाली काङ्ग्रेस पार्टीको स्पिरिट बमोजिमका कुराहरू हुन्। अब पार्टीका समूहहरूको बिचमा हुने छलफल के भइरहेका छन् भन्ने कुरालाई मैले धेरै त्यसमा मैले जोड गर्नु हुँदैन। तर मैले जहाँसम्म जान्ने कुरा के हो भने नेपाली काङ्ग्रेस पार्टीका नेताहरू प्रवक्ताको उमेर जति नै राजनीति गरिसकेका नेताहरूले प्रवक्ताले भन्दा धेरै परिपक्वता सभापतिदेखि वरिष्ठ नेतासम्मले राख्नुहुन्छ भन्ने अपेक्षा मैले केवल गर्ने यति मात्रै। बिजनेस दिने जिम्मेवारी सरकारको हो र संसदको कार्यव्यवस्था समिति मार्फत संसदलाई व्यवस्थित ढङ्गले चलाएर लिएर जाने सन्दर्भमा हाम्रो साथ सहयोग समर्थन जहिले पनि रहन्छ। तर सरकारले बिजनेस दिन नसक्ने, सरकार केही का नजिक रहेको सत्तारूढ दल महत्त्वपूर्ण सभामुखसँग सम्बन्धित विषयमा निर्णयमा पुग्न नसक्ने, आफू निर्णयमा पुग्न नसक्दै गर्दा संसदलाई चाहिँ अवरुद्ध गर्दै गर्ने कुरासँग चाहिँ हाम्रो प्रश्न विमति छ। हस्, धन्यवाद सबै आदरणीय साथीहरू। अर्थात् जनवरी 1 भोलिको दिनबाट नेपाल सरकारले घोषणा गरे बमोजिम नेपाल भ्रमण वर्ष 2020 प्रारम्भ हुँदैछ। सामान्यतया मिडियाका साथीहरूले लेख्दै गर्दा या सामान्यतया सत्तामा रहेका साथीहरूले सुन्दै गर्दा सदैव प्रतिपक्षले हरेक विषयमा आलोचनाका लागि आलोचना गरेको छ भन्ने कोणबाट बुझाइ सत्ताले राखेको हामी पाउँदछौँ। मिडियाका साथीहरूले सकारात्मक ढङ्गले आलोचनालाई आलोचनाका रूपमा र हाम्रो जिम्मेवार ढङ्गको भूमिकालाई त्यही रूपमा तपाईँहरूले सम्प्रेषण गर्दै आउनुभएको छ। आज तपाईँहरू मार्फत हामी सरकारलाई शुभकामना दिन चाहन्छौँ। भ्रमण वर्ष 2020 को लागि भिजिट नेपाल 2020 को सफलताको लागि हामी शुभकामना दिन चाहन्छौँ। शुभकामना मात्रै होइन, नेपाली काङ्ग्रेस पार्टी स्वदेश र विदेशमा रहेका समस्त नेपाली दिदीबहिनी दाजुभाइहरूमा एक परिवार दुई पर्यटकको नाराका साथ भ्रमण वर्षलाई सफल बनाउनलाई विदेशमा रहेका सबै जनसम्पर्क समितिहरूलाई, देशभरिमा रहेका पार्टीका सबै तहहरूलाई भ्रमण वर्षमा योगदान गर्न हामी हार्दिक अपिल गर्न चाहन्छौँ। भिजिट नेपाल 2020 कुनै समयमा भिजिट नेपाल 1998 को प्रकरणको दोस्रो अध्यायको रूपमा अहिले देशमा छ। हामी सबैले राजनैतिक रूपमा विवाद, विमति, द्वन्द्व आफ्नो ठाउँमा छ, तर देशले कतिपय बेला महत्त्वपूर्ण रूपमा राष्ट्रिय पर्वकै रूपमा लिएका विषयवस्तुहरू हुन्छन्, जसलाई सत्ता र प्रतिपक्षको कोणबाट नहेरिकन राजनीतिक आग्रहहरूबाट मुक्त रहेर देशमा सबैले एकता, हार्दिकता, सौहार्दता अभिवृद्धि गरेर लोकतन्त्रलाई, सङ्घीयतालाई सुदृढ गर्दै, समाजलाई सुशासन दिएर दृढतापूर्वक अगाडि बढ्दै देशमा एउटा भातृत्व, प्रेम र हार्दिकता अभिवृद्धि गर्दै यस्ता पर्वहरू सफल बनाउनु पर्ने हुन्छ। त्यसैले भिजिट नेपाल 2020 जो भोलिदेखि प्रारम्भ हुँदैछ, नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट देशभरिका सञ्चार माध्यमका साथीहरू मार्फत आम नेपाली दिदीबहिनी दाजुभाइलाई र फेसबुक लाइभमा पार्टीको पेज र अरू तर्फबाट हेरिरहनुभएका सबैलाई पनि भिजिट नेपाल 2020 सफल बनाउनलाई मुक्त कण्ठले त्यसमा प्रशंसा मात्रै होइन, त्यसमा सहभागिता र आफ्नै परिवार वर्षौँदेखि नेपाल नआइरहनुभएकाहरूलाई पनि एक परिवार दुई पर्यटकको नाराका साथ आफ्नो परिवारसहित यही वर्ष नेपाल भ्रमण गर्नलाई पनि हामी अपिल गर्दछौँ र नेपालभित्रै पनि आन्तरिक पर्यटन बढाउनका लागि भ्रमणहरू गरेर नेपालका धार्मिक र पर्यटक स्थलहरू भ्रमण गरेर यो वर्षलाई सफल बनाउन प्रतिपक्षी दलको तर्फबाट हामी शुभकामनाका साथ, समर्थनका साथ सबैलाई अपिल पनि गर्न चाहन्छौँ। मैले समसामयिक सन्दर्भदेखि अरू भिजिट नेपाल 2020 सम्म पार्टीको धारणालाई तपाईँको बिचमा राखेको छु। साथीहरूलाई यस सन्दर्भमा आन्तरिक लोकतन्त्रको सन्दर्भमा नेपाली काङ्ग्रेस पार्टीभित्र कुनै विषयमा विवाद भयो, त्यो विवाद हुने बित्तिकै नेपाली काङ्ग्रेस पार्टीभित्र लोकतान्त्रिक प्रक्रिया छैन अथवा नेपाली काङ्ग्रेस पार्टीभित्र सर्वसम्मति भयो कुनै विषयमा अनि लोकतान्त्रिक प्रक्रिया छ भन्ने होइन। नेपाली काङ्ग्रेस पार्टीभित्र विमतिहरू छन्, हुन्छन्, विमतिहरूको समाधान खोज्ने प्रयत्नहरू हुन्छन्। 26 गतेका लागि निर्धारित भएको बैठक पटक पटक स्थगित हुँदै, सहभागिता र बहिष्कार हुँदै अन्ततः निर्णय गर्दै गर्दा पनि लामो समय लिएर 15 दिनपछि मात्रै गएर पुसको 11 गते हामी निर्णयमा पुग्यौँ। यसबीचमा गरिएका सहमतिका प्रयासहरू पनि लोकतान्त्रिक प्रक्रियाको विषय हुन्। केन्द्रीय कार्य समितिले गरेको निर्णय पनि व्यक्तिको प्रस्ताव या व्यक्तिको निर्णय नभएर पदाधिकारी बैठकहरूबाट प्रस्तावित भएको विषय केन्द्रीय कार्य समितिले गरेको निर्णयको विषय हो। यसलाई यो रूपमा बुझ्नलाई म अपिल र आग्रह गर्न चाहन्छु। र मेलमिलाप दिवसको पूर्व सन्ध्यामा हामीलाई मेलमिलापको दिवसै मनाउने नैतिक अधिकार छ कि छैन भन्ने ढङ्गले आएको प्रश्नलाई म स्वागत गर्छु। तर के बताउँ भन्दै गर्दाखेरि भने पार्टीभित्र कुनै विमति भयो त्यसको अर्थ भोलि सहमति हुँदैन र कुनै विषयहरूमा सहमति भयो त्यसको अर्थ भोलि फेरि कुनै विवाद हुँदैन भन्ने हुँदैन। लोकतान्त्रिक प्रक्रियामा यी विषयहरू हुन्छन्। नेपाली काङ्ग्रेस पार्टीले आफ्नो घरायसी जीवनमा मेलमिलापको अपिल पनि मैले अघि त्यहाँनिर हाम्रो बुँदा नम्बर पहिलो बुँदामा पनि हामीले उल्लेख गरेका छौँ, पुस 16 को स्मृति गर्दै गर्दा कि नेपाली कङ्ग्रेस पार्टीले अहिलेको लागि मेलमिलापको मूल बाटो भनेको नेपाली कङ्ग्रेस पार्टीले अहिले देखिएका विषयहरूमा फेरि पनि सहमतिपूर्वक समाधानको खोजी गर्ने र नेपाली काङ्ग्रेस पार्टीको मूलत महाधिवेशन सबैको अपेक्षाको विषय हो। केही महिना अघि र केही महिना पछिको भन्ने विवादहरू नै प्रथम र अन्तिम कुरा होइनन्। मुख्य कुरा के हो, नेपाली काङ्ग्रेस पार्टीको महाधिवेशनको प्रक्रियामा हामीले प्रवेश गर्नु छ र त्यो दिशामा जाँदै गर्दा फेरि पनि हामीले हार्दिक ढङ्गको मेलमिलाप आपसमा अगाडि बढाएर जानुहोस्। त्यसैले पुस 16 गतेको दिनले हामीलाई आन्तरिक जीवनमा पनि मेलमिलाप अभिवृद्धि गर्नलाई सकारात्मक प्रेसर गर्छ, सकारात्मक दबाब दिन्छ, सकारात्मक उत्प्रेरणा दिन्छ र त्यो दिनबाट पुस 16 को दिनबाट हामीले फेरि राष्ट्रिय राजनीतिमा फेरि उत्तिकै मेलमिलापको भूमिका बढाउनलाई पनि हामीलाई दबाब दिन्छ। त्यसैले पुस 16 गतेकै दिन पारेर भोलि सभापतिले पार्टीका वरिष्ठ नेतादेखि पार्टीका सबै पदाधिकारीहरूलाई छलफलमा निम्त्याउनु भएको छ र भोलिको छलफल मुख्य रूपमा अहिलेको आन्तरिक विषयवस्तुसँग भन्दा पनि माघको पहिलो हप्तामा हुँदै गरेको राष्ट्रिय सभाको निर्वाचनमा नेपाली काङ्ग्रेस पार्टीका उम्मेदवारहरू चयनसँग सम्बन्धित विषयमा प्रवेश गर्दैछ। यही मैले जानकारी गराएँ। अरू साथीहरूको केही भएर 2 वर्ष पुरा भइसकेको अवस्थामा छ। प्रदेश सरकारहरूको नामाकरण अहिलेसम्म पनि, राजधानीको चयन अहिलेसम्म पनि टुङ्गिसकेको अवस्था छैन। यो विषयमा हामीले निरन्तर घचघच्याइरहेका थियौँ। तर हालै नेपाल कम्युनिस्ट पार्टीको सचिवालयको बैठकले प्रदेश 3 को राजधानी र प्रदेश 3 को नामाकरणको सन्दर्भमा एउटा निर्णय लियो। शासनको नेतृत्व गरिरहेको दलले कुनै आवश्यक निर्णयको सन्दर्भमा सहजीकरणै गर्न मिल्दैन भन्ने हाम्रो भनाइ बिल्कुलै हुने छैन। तर प्रदेश सभालाई संविधानले दिएको अधिकारलाई खुलेआम पार्टीको सचिवालयको बैठकबाट निर्णय गरेर प्रदेश सभाको अधिकारलाई सङ्घीयताको मर्म विपरीत अपहरण गर्ने कार्यलाई नेपाली काङ्ग्रेस पार्टीले गम्भीरतापूर्वक लिएको छ। हामीले सङ्घीयताको परिकल्पना गरेकै भनेको शक्तिको विकेन्द्रीकरण हो। शक्तिको विकेन्द्रीकरण हुँदै गर्दाखेरि केन्द्रमा रहेको अधिकार प्रदेशलाई हस्तान्तरण गरेर त्यो नागरिकको हातमा सरकार र नागरिकको हातमा अधिकार पुर्याउने विषय हो। तर नागरिकबाट निर्वाचित, जनताबाट निर्वाचित प्रतिनिधिहरू आफ्नो स्वविवेकले राजधानी कहाँ राख्ने अथवा आफ्नो स्वविवेकले स्वतन्त्र विश्लेषणका साथ प्रदेशको राजधानी कहाँ हुने या प्रदेशको नामाकरण के गर्ने भन्ने सन्दर्भमा निर्णय गर्नु पूर्व केन्द्र सरकारले या त केन्द्र राजनीतिक रूपमा सम्बन्धित दलको केन्द्रीय कार्यालयले, सचिवालयले निर्णय गरेर त्यो निर्णयलाई निर्णयका रूपमा मात्रै होइन, आदेशको रूपमा सम्प्रेषण गर्ने विषय सामान्य विषय होइन, यो गम्भीर विषय हो। त्यसैले नेपाली काङ्ग्रेस सङ्घीयतालाई असफल बनाउने ढङ्गले केन्द्रको अनधिकृत निर्णय नथोपर्न नेकपालाई अपिल गर्दै सबै खाले दबावबाट मुक्त रहेर प्रदेशको नामाकरण र राजधानी चयनको विषयमा स्वतन्त्र ढङ्गले निर्णयमा पुगेर प्रदेश र प्रदेश सभाको गरिमा उच्च बनाउन सबै प्रदेश सभामा रहेका सबै राजनीतिक दल र सबै सांसदहरूमा सार्वजनिक अपिल गर्न चाहन्छ। तराई मधेसबाट सयौं किसानहरू काठमाडौँ आइपुग्नु भएको छ। जीवनमा पहिलो पटक काठमाडौँ सहरमा टेक्दै गरेका थुप्रै किसानहरूको समाचार विवरण तपाईहरूले प्रकाशित गर्नुभएको छ। नेपाली कङ्ग्रेस पार्टी तराई मधेसका विभिन्न जिल्लामा उखु खेती गरिरहेका किसानहरूको आन्दोलनप्रति समर्थन जनाउँदछ र उखु किसानहरूले प्राप्त नगरिरहेको रकमको भुक्तानी दिलाउनका लागि प्रभावकारी पहल गर्न सरकारलाई अपिल र आग्रह गर्न चाहन्छ। सिंहदरबारभित्र भनिन्छ सर्वहाराहरूको सरकार छ, सिंहदरबारभित्र सर्वहाराको सरकार छ भने सिंहदरबार बाहिरको सडकमा सर्वहाराहरू धरना बस्नुपर्ने अवस्था आउनु कति उचित छ? नेपाल सरकारलाई हामी अपिल र आग्रह गर्न चाहन्छौँ, सरकारको कर्तव्य केवल उखुको मोल तोकेर पुग्दैन। अघिल्लो वर्ष तोकिएकै 556 रुपियाँ 36 पैसा जुन मोल आजको बजारमा आइपुग्दै गर्दा पनि सरकारले प्रति क्विन्टल उखुको मोल अघिल्लो वर्षकै हाराहारीको निर्धारण गरेको छ। बजार मूल्य त्योभन्दा उकालो गइसकेको तथ्य सरकार जान्दछ, तर सरकारले मोल अघिल्लो वर्षकै हाराहारीमा तोकेको छ। एकातर्फ भने अर्कातर्फ सरकार त्यो मूल्य तोकिसकेर आफ्नो कर्तव्य पुरा भएको भन्ने मनोविज्ञानमा छ। त्यसैले अहिले हामी अपिल र आग्रह गर्न चाहन्छौँ कि उखुको मूल्य निर्धारण गर्ने कर्तव्यसँगै सरकारले समन्वय गरेर चिनी उद्योगीहरूसँग समन्वय गरेर भुक्तानी दिलाउने कुरामा सरकारले पहल गर्नुपर्छ। नेपालको चिनी उद्योगले एक ढङ्गको जटिलता, एक ढङ्गको चुनौती भोगिरहेको छ भन्ने चिनी उद्योगी व्यवसायीहरूको जे भनाइ छ त्यसलाई पनि समन्वय गरेर तिनलाई पनि सहज र सरल कसरी बनाउन सकिन्छ, तर नागरिकलाई भुक्तानी दिलाउने सन्दर्भलाई प्रथम रूपमा जिम्मेवारी रूपमा सरकारले सोच्नुपर्छ भन्ने अपिल र आग्रह गर्न चाहन्छौँ। चिनी उद्योगीहरू, उद्योगी व्यवसायीहरूको पनि निश्चित राजनीतिक आस्था हुन सक्दछन्। कसको कुन दलसँग निकटता या आस्था होला त्यो मुख्य कुरा होइन, तर जुनसुकै दलसँग आस्था या निकटता राखेका उद्योगी भए पनि, जुनसुकै दलसँग आस्था या निकटता राखेका उखु किसान भए पनि प्रश्न व्यावसायिकताको हो, प्रश्न उखु किसानहरूको पीडाको हो, प्रश्न उखु किसानहरूले प्राप्त गर्नुपर्ने भुक्तानीको रकमको हो। समग्रमा यो विषयलाई गम्भीरतापूर्वक हेर्नलाई नेपाल सरकार समक्ष हामी अपिल र आग्रह गर्न चाहन्छौँ। नेपाल ट्रस्टको जग्गाको लिजको प्रकरण बारेमा यसबीचमा हामीले जब विषय चाहिँ एउटा जिम्मेवार लोकतान्त्रिक प्रक्रियाबाट बनेको सरकार छ मुलुकमा, नेपाली काङ्ग्रेस पार्टीले प्रतिपक्षका रूपमा कुनै विषय आउने बित्तिकै त्यो विषयमा धारणा सार्वजनिक गर्ने हतारोले नेपाली काङ्ग्रेस पार्टीलाई क्रान्तिकारी देखाउन त उचित होला, तर नेपाली काङ्ग्रेस पार्टीले मुलुकमा लोकतान्त्रिक प्रक्रियाबाट बनेको जनताले निर्वाचित गरेको सरकार छ, त्यो सरकारले त्यो विषयलाई गहिरोसँग हेर्नेछ र सरकारले यसलाई निरूपण गर्नेछ भन्ने कुरा निश्चित दिनको प्रतीक्षा गर्ने कुरा अनौठो कुरा होइन। तर सरकारले जब त्यो विषयलाई सम्बोधन गर्नतर्फ लाग्दैन, सरकारले गम्भीरता प्रदर्शन गर्नतर्फ लाग्दैन, नलागेपछि स्वाभाविक छ त्यो विषयलाई नेपाली काङ्ग्रेस पार्टीले प्रतिपक्षको रूपमा उठाउनु पर्ने हुन्छ, संसदमा पनि, प्रेस कन्फरेन्स मार्फत पनि, सडकमा पनि। झन् उखु किसानको सन्दर्भमा नेपाली काङ्ग्रेस पार्टीले धारणा उठाउन ढिलाइ गरेको होइन, उपयुक्त समयमा यो विषयलाई उठाएको छ पहिलो। दोस्रो, तपाईँले भने जस्तै नेपाली काङ्ग्रेस पार्टीको प्रदेश 5 को संसद दलको उपनेताको उल्लेख गर्नुभयो। अघि मैले तपाईँहरूको बिचमा बोल्दै गर्दाखेरि पनि के भनेको थिएँ भने चिनी उद्योगीहरू यो या राजनीतिक दल जुनसुकै दलका हुन्, प्रश्न राजनीतिक दलको भन्ने कोणबाट हामी हेर्दैनौँ। चिनी उद्योगीहरूले भुक्तानी गर्नुपर्ने रकम भुक्तानी नगरेको सन्दर्भमा हेर्छौँ। नेपाली काङ्ग्रेस पार्टीको संसद दलको उपनेता 5 को प्रश्न आयो, उहाँलाई पनि पार्टीको तर्फबाट खोजखबर यस बिचमा भइसकेको छ कि तपाईँले बुझाउनु पर्ने रकम नबुझाइरहेको भनेर सञ्चार माध्यमबाट सुनिरहेको छु मान्यज्यू, के हो भनेर। त्यस हिसाबले नेपाली काङ्ग्रेस पार्टीले सार्वजनिक रूपमा पनि नेपाली काङ्ग्रेस पार्टीसँग कोही आस्था राख्ने अन्य पनि कोही चिनी उद्योगीहरू हुनुहुन्छ भने तपाईँहरू मार्फत अहिले नाम नआए पनि, मिडिया मार्फत नआइपुगेको भए पनि, कसैको कहीँ सेयर छ भने पनि जनताको मेहनतबाट उत्पादित भएको उखुको समयमा भुक्तानी गर्ने सन्दर्भमा गम्भीरता राख्नलाई हामी अपिल गर्न चाहन्छौँ। नेपाली काङ्ग्रेस पार्टीसँग निकट कोही हुनुहुन्छ उहाँलाई खबरदारी गर्ने र बाँकी उखु उद्योगी चिनी उद्योगीहरूलाई बिर्सिने भन्ने कुरो हुन्न। झन् यसलाई को कुन दलसँग आबद्ध हुनुहुन्छ भन्दा पनि चिनी उद्योगी उद्योगीका रूपमा हुनुहुन्छ, उहाँहरूले भुक्तानी गर्ने सन्दर्भमा म यो दल या ऊ दलको छु, प्रतिपक्ष नजिक छु या सत्तासँग नजिक छु भन्ने भन्दा पनि चिनी उद्योगीले सत्ता या प्रतिपक्षसँग नजिक होइन, चिनी उद्योगीले सबैभन्दा पहिले उखु किसानसँग नजिक छु भन्ने मनोविज्ञानका साथ कर्म गर्नुपर्छ। त्यो अपिल र आग्रह हामी गर्न चाहन्छौँ। नेपाली काङ्ग्रेस पार्टीहरूको सन्दर्भबाट हेर्नुभयो भने अहिले हामीले बढाएका विभागहरूमध्ये जस्तो उदाहरणको लागि भन्दै गर्दा राज्य प्रशासन विभाग, हामीले हिजो महासमितिबाट निर्णय गर्दै गर्दा मुलुकको राज्य प्रशासन यो ढङ्गले दुरुपयोग भएको निर्वाचनको बेलामा भइसकेको थिएन। महासमितिको बैठक र उपनिर्वाचनको बिचमा महासमितिको बैठक हुँदै गर्दा त बिचमा कुनै निर्वाचन भएको थिएन, तर महासमिति सकिए पछाडिको करिब एक वर्ष आइपुग्दै गर्दा उपनिर्वाचन भयो मङ्सिर 14मा। त्यसमा राज्य प्रशासनको एक ढङ्गले दुरुपयोग भयो। यहाँसम्म कि तपाईँहरू जान्नुहुन्छ कि कास्कीको निर्वाचनको अघिल्लो दिन बैदामको डिएसपीलाई सरुवा गरेर अर्को ठाउँमा पुर्याइयो। राज्यको यो प्रकारको दुरुपयोगका दर्जनौँ खालका घटनाहरू भए। त्यसपछि हामीले के निचोड निकाल्यौँ भन्दा 28वटा विभागभित्र के त्यहाँ नेपाल राज्यको प्रशासनलाई हेर्ने कुनै विभाग छ भन्दा छैन। नेपाली काङ्ग्रेस पार्टीले के आगामी महाधिवेशनको प्रतीक्षा गर्ने, कम्युनिस्ट सरकारले गर्दै गरेको कदमहरूको सन्दर्भमा एउटा राज्य प्रशासन विभाग मार्फतबाट सरकारलाई अनुगमन गर्ने कुरामा, सरकारलाई खबरदारी गर्ने सन्दर्भमा, देशभरिका कर्मचारी प्रशासनको भूमिका के कस्तो रहन्छ भन्ने सन्दर्भमा हेर्ने कुरामा राख्ने कि नराख्ने भन्दा हामीले के सोच्यौँ भने राज्य प्रशासन विभाग जरुरी छ, त्यसैले हामीले यसलाई यो थप गऱ्यौँ। त्यस्तै यसबिचमा एनआरएनको अधिवेशन भयो। तपाईँहरूले थाहा पाउनुभयो कि एनआरएनको अधिवेशन हुँदै गर्दा अनेक प्रकारका व्यतिथिका घटनाहरू आए। हामीले के निष्कर्ष निकाल्यौँ भने एनआरएनको अधिवेशन भइसके पछाडि हामीले बनाएका विभागहरूभित्रबाट बाहिर रहेका आप्रवासीहरूको सन्दर्भको पनि विभाग बनाउन जरुरी रहेछ। किसानहरूको यसबिचमा नयाँ खालको मुद्दाहरू आए, हामीले कृषि र किसान भनेर नयाँ विभागलाई सिर्जना गऱ्यौँ। यस्ता विभागहरू बनाउँदै गर्दा नेपाली काङ्ग्रेस पार्टीको विधानले नै उल्लेख गरेको छ कि 28वटा विभाग छन्, तर केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा अन्य विभागहरू पनि गठन गर्न सक्दछ। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले अहिले बनाएको विभाग ढिलो बनाउनु हाम्रो कमजोरी हो। विभाग फेरि पनि ढिलो बनाइयो भने फेरि पनि कमजोरी हुन्छ, त्यो अलग पाटो हो, त्यो अलग आलोचना गर्ने साथीहरूले आलोचना गर्ने, मिडियाले आलोचना गर्ने पाटो हो। तर नेपाली काङ्ग्रेस पार्टीले विधानको धारा उपधाराभित्रैबाट आफ्नो विभागहरूलाई विस्तारित गर्न सक्छ, संरचनात्मक र सङ्ख्यात्मक हेरफेर गर्न सक्दछ भन्ने तथ्य चाहिँ मैले तपाईँहरू समक्ष राख्न चाहन्छु।
जस्तो यत्रो सरकारले अगाडि भन्नुभयो, यत्र धेरै समस्याहरू छन् जनताका।